कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु दाजु।
धन्यवाद।
लामो समयपछि तपाईँसँग अमेरिकामा भेट्ने मौका जुर्यो दाइ, धेरै खुसी लाग्यो। धेरै वर्ष भयो होला हाम्रो भेट नभएको त।
करिब भयो होला हाम्रो 18-19 वर्ष त भयो।
भयो। म पनि लामो समय नै हुन लाग्यो अमेरिकाको, लगभग 10 वर्ष क्रस भइसक्यो दाइ।
अनि के छ त अमेरिकाको स्थिति अहिले?
अहिले अमेरिका स्थिति छोराछोरीको भविष्यसँग साथमा सहयोग गर्दै दैनिकहरू गुजारिरहेको छु। एउटा साधारण वैदेशिक रोजगार त नभनौँ, एउटा आफ्नो बच्चाको सन्तानको उच्च एउटा उज्जवल भविष्यका लागि केही सङ्घर्ष गरिरहेको छु दाइ।
अहिले मैले अमेरिकामा यसो घुम्दाखेरि देखेँ केही साथीभाइहरू नेपालीहरू एउटा लेबलको काम गरेको पनि देखेँ, बिजनेस व्यापारमा इन्भल्भ भएको पनि देखेँ र आफ्नै खुट्टामा उभिने सामर्थ्य राख्ने काम गरेको पनि देखेँ। जे होस् नेपालीहरूले राम्रै गरेको पाइन्छ।
दाइ, यो यसपटकको तपाईँ त धेरै पटक आइसक्नुभयो यहाँ, यसपटक चाहिँ खास अमेरिकाको भ्रमणको उद्देश्य चाहिँ के थियो? नितान्त निजी पारिवारिक हो कि कस्तो थियो?
योपल्ट मेरो अमेरिका आउने कुनै प्लान पनि थिएन। यो पारिवारिक भ्रमण जस्तो भयो। मेरो श्रीमती छोराछोरी यहीँ पढ्ने भएको हुनाले यहीँ रहेकोले भेट्नलाई आउने सन्दर्भमा टिकट बनाएको अवस्थामा जाउँ न त भनेपछि म पनि आइदिएँ।
ए, भाउजू पनि आउनुभयो तपाईँसँग?
भाउजू पनि आउनुभएको थियो।
अनि कहाँ कहाँ पुग्नु यसपटक चाहिँ?
म चाइना हुँदै लस एन्जलस आएँ, एलए, त्यहाँ 4 दिन बसेँ। त्यस पछाडि म मिसिगन गएँ।
मिसिगनमा मिसिगनमा चाहिँ छोरा कि छोरी त?
ल्यान्सिङ। छोरा।
ए, कति दिन जति बसाइ भयो त?
लगभग एक महिनाकै बसाइ भन्दा हुन्छ। त्यो बिचमा म फ्लोरिडा अलिकति गएँ।
यो अमेरिकाको भ्रमणकै क्रममा हुनुहुन्छ, अहिले यहाँ टेक्सास आइपुग्नु भएको छ, धेरै पटक यहाँ आते जाते गरिसक्नुभयो। समग्रमा हेर्दा यो अमेरिकाको प्रगति, अमेरिकाको जुन अहिलेको स्थितिमा तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब त्यो कोसँग तुलना गर्ने भन्ने कुरा हुन्छ, केसँग तुलना गर्ने भन्ने कुरा हुन्छ। यहाँको विकासको सूचाङ्क, यहाँको मान्छेको लिभिङ स्ट्यान्डर्डको सूचाङ्क, यहाँको भौतिक विकासको सूचाङ्कको हिसाबले हो भनेदेखि अमेरिकामा विकास देखिन्छ होइन, विकासको पाटाहरूमा देखिन्छ। यहाँ क्यापिटलिजम छ, पुँजी बजार राम्रोसँग छ, अर्थतन्त्र चलायमान छ, मान्छेहरू आफूलाई सुरक्षितै सम्झिन्छन्, काम गर्छन्, खान्छन् होइन, त्यसरी गुजारा गर्ने खालको परिवेश छ भने नेपालमा हाम्रो देशलाई नै कम्पेरिजन गर्ने हो भने नेपालमा चाहिँ के छ भने जगेर्ना गर्नुपर्छ, बचत गरिराख्नुपर्छ, यो अप्ठ्यारोमा काम लाग्छ भन्ने छ।
संरक्षण गर्नुपर्छ,
फरक त्यति छ। र यहाँ चाहिँ अब कि कर्पोरेट कल्चरमा हुर्केको परिवार छ, त्यो एउटा अलिकति हाई लेभल टाइपको होइन भने एकात्मक परिवार नै छ अमेरिकामा पनि। नेपालमा पनि त्यसको हावा त चलेकै छ, एकात्मक पनि हुन थालिसक्यो, मान्छेहरू रोजगारीको लागि जाने। अब अमेरिकामै भनौँ न, केटाकेटी यहाँ पढ्न आएका विद्यार्थीहरू नफर्किने परिस्थिति निर्माण हुँदैछ। यो राम्रो सङ्केत होइन देशको लागि चाहिँ।
उच्च शिक्षा हासिल गरेर आफ्नो मुलुकका लागि योगदान दिनुपर्नेमा उनीहरू यहीँ नै पलायन भइरहेका छन्। यसो हुनुको कारण चाहिँ के जस्तो देख्नुहुन्छ तपाईँको आफ्नो अनुभवमा चाहिँ?
यसको कारण त उनीहरू यहाँ आएर जुन इन्भेस्टमेन्ट गरेर पढेको हुन्छ, त्यो इन्भेस्टमेन्ट एउटा कुरा भयो, पाटो भयो, र यहाँको अपर्च्युनिटी दोस्रो पाटो भयो। तेस्रो पाटो भनेको योग्यता अनुसारको कामलाई खोजी गर्दाखेरि सहजै उपलब्ध हुने खालको परिस्थिति छ। त्यहाँ चाहिँ उच्चतम राम्रै मान्छेलाई पनि नातावाद, किरावाद यो खालको वातावरण झाँगिएको छ हाम्रो देशमा। त्यसैले अपर्च्युनिटीहरू कम छन्। हुन त हामी मानव सूचाङ्कमा अहिले नेपाल यो अलिक पछिल्लो क्रान्ति पछाडि अर्थात् राजतन्त्रको अन्त्य पछाडि गणतन्त्र आइसकेपछि यी दिनहरूमा हेर्दाखेरि मान्छेहरू सचेत चाहिँ भएको देखिन्छ, तर कुन खालको सचेत हो भन्ने खालको चाहिँ निर्कुल भएको छैन, गन्डागोल स्थिति छ। अनि यिनीका बिचका कारणले गर्दाखेरि पनि र अपर्च्युनिटी आफ्नो काम गर्ने वातावरण नभएकोले नफर्किने हो कि।
जस्तो कि यो नेपालीहरू चाहिँ विभिन्न माध्यमबाट चाहिँ यहाँ अमेरिका आउने क्रम बढ्दो छ, चाहे चाहिँ विद्यार्थीको माध्यम उच्च शिक्षा हासिल गर्ने क्रममा होस् या डिबी लट्रीको माध्यमबाट वा अन्य माध्यमबाट यी यहाँ आएका नेपालीहरूले सानातिना व्यवसायदेखि र सक्सेसफुल सफलताको कथा बुनेका नेपालीहरू पनि छन्। यहाँका नेपालीहरूले नेपालको सिङ्गो अर्थतन्त्र मजबुत बनाउनलाई र संयुक्त लगानी गर्नका लागि कस्ता खालका पहल नेपाल सरकार र यहाँको सङ्घ संस्थाहरूबिच सहकारी हुनुपर्छ जस्तो लाग्छ तपाईँको आफ्नो व्यक्तिगत अनुभवमा?
अब यो अमेरिकामा मान्छे किन आउँछन् भन्ने सन्दर्भमा अपर्च्युनिटीको खोजीमा मान्छेहरू भौतारिरहेको हुन्छ होइन। त्यो झन् युवा जोसहरूले त आफ्नो अपर्च्युनिटी जहाँ पाउँछ, अहिले संसार ग्लोबल भिलेज भएको छ नि त, पहिला जस्तो जमाना त होइन, मान्छे अवसर खोजीमा आएको हुन्छ। त्यस पछाडि उसले यहाँ घर किन्छ, गाडी किन्छ, त्यसको मोर्गेज तिर्न थाल्छ, यहीँ अल्मलिन्छ क्या, उसको महत्त्वपूर्ण समय चाहिँ यहीँ अल्मलिन्छ। स्वदेशमा गएर उसको योग्यता अनुसारको इम्प्लिमेन्ट उसले नपाएपछि ऊ यहाँ बस्छ। यति हो कुरा। यहाँको शिक्षा प्राप्त गरेर त्यहाँनिर चाहिँ प्रयोग गर्ने वातावरण भएन।
तपाईँ अब यो यहाँ आउने क्रम पटक पटक भइरहेछ, अमेरिकाको प्रगतिबाट, अमेरिकाको विकासबाट, अमेरिकाको विभिन्न जुन सामाजिक आर्थिक हरेक क्षेत्रमा जुन उनीहरूको फड्को मारिएको छ त्योबाट चाहिँ नेपालले के सिक्नुपर्छ जस्तो लाग्छ?
नेपालले रुल एन्ड रेगुलेसन होइन, धेरै कमाउनेले धेरै ट्याक्स तिर्ने र कम आम्दानी गर्नेहरूलाई सरकारले हेर्ने वातावरण सिर्जनाउनुपर्छ। यहाँ सोसल सेक्युरिटी छ, त्यो खालको वातावरण छ। त्यो भएको हुनाले अमेरिकासँग सिक्नुपर्ने कुराहरू त संसारका राष्ट्रहरूले छ, धेरै कुराहरू छन्। तैपनि अब आफ्नो आफ्नो विशेषता हुन्छ,
हरेक हरेक मुलुकको आफ्नो विशेषता र विशेषता हुन्छ, त्यही अनुरूपै हेरिनु पर्दछ।
आफ्नो विशेषता हुन्छ, हेरिनुपर्छ।
अब यो अमेरिकामा नेपालीहरूको सङ्घ संस्था पनि धेरै छन्, यहाँ आएर सङ्घर्ष गरिरहेका छन्। नेपालबाट नेतागण, विभिन्न राजनीतिक दलको नेताहरू पनि आइरहेका छन्। नेताहरूलाई चाहिँ एयरपोर्टदेखि नै फुलमाला लिएर स्वागत गरिन्छ। यहाँको विकासको फड्कोहरू, सहरहरू, विभिन्न ठाउँहरू चाहिँ उनीहरूलाई भ्रमण गराइरहेका हुन्छन्। खास ती नेताहरूलाई चाहिँ, नेता जुन भ्रमणमा आउँछ ती नेताहरूलाई चाहिँ के गरिदिएको खण्डमा, के सुझाव दिएको खण्डमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
उहाँहरूलाई के सुझाव दिने र यहाँ आउने मान्छेले आफै बुझ्नुपर्छ कि आफ्ना छोराछोरी सबै बाहिर छन् होइन, आफू उहाँ बसेर राजनीतिक परिवर्तन गर्छु भनेर हामी हिँडिरहेका छौँ। इभन अब कुनै पनि सन्दर्भमा मेरा पनि छोराछोरी यहाँ छन्, म पनि पोलिटिक्समा इन्भल्भ हुँला। अरू अन्य नेताहरूको त यहाँ लगानी नै देखिन्छ होइन। र यो कुरा यहाँको विकासबाट प्रभावित हुनुपर्ने, यहाँको सिस्टमबाट प्रभावित हुनुपर्ने त्यो कुरालाई भन्दा पनि भविष्य कसरी बनाउने भनेर अर्को सम्पत्ति कमाउनेतिर हामी लागेका छौँ। बिजनेस व्यापार नगरिकन राजनीति गरेर उद्योग धन्दा चलाउने बाटोमा नेपालको राजनीतिक पद्धति छ,
सही।
निर्माण र उत्पादनमा छैन। उत्पादनबाट चाहिँ क्रय शक्ति बढ्छ, जनताको जीवनस्तर उक्सिन्छ भन्ने ठाउँमा छैनौँ हामी। अहिले त कस्तो भयो भने विभिन्न माध्यमबाट विदेश गएका रोजगारीको सन्दर्भमा वा उच्च शिक्षाको सन्दर्भमा र त्यही सेरोफेरोको आर्थिक अवस्थाले देश धानेको छ, त्यहाँको अर्थतन्त्र चलायमान छ।
हाम्रो अब नेपालकै बारेमा के कुरा गरौँ न, अब हामी त विदेशिएको पनि 10-11 वर्ष भइसक्यौँ। आफ्नो पर्सनली कुरा गर्ने हो भने नेपालमा अझै शान्ति त कायम भइरहेछ। अब सत्ता, राजनीतिक सरकारहरू बेला बेलामा परिवर्तन भइरहेको छ। नेपाल चाहिँ दीर्घकालीन चाहिँ एउटा आर्थिक रूपमा चाहिँ एउटा परिवर्तन होस्, प्रगति होस् भन्ने हामीको शुभेच्छा हो। अब हामी पनि सन्तानका लागि केही समयको लागि यहाँ छौँ र पछि फर्केर आफ्नै देशमा जाने भन्ने एक किसिमको मनमा आकाङ्क्षा हुन्छ। यो देशको अवस्था चाहिँ कस्तो छ, नेपालको अहिलेको समग्र मुलुकको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ, सामाजिक, आर्थिक, राजनीतिक, सामाजिक?
सबै मानिसलाई आफू जन्मिएको ठाउँ, आफ्नो जन्मभूमि सबैलाई प्रिय लाग्छ, माया लाग्छ। मान्छेहरू स्वदेशप्रति त्यहाँ केही गर्नु पाऊँ भन्ने हुटहुटी सबैमा हुन्छ क्या, जस्ता खालका मान्छेहरू छ नि हुन्छ। विदेशीपछि देशको आफ्नो अवस्थालाई मान्छेले मरण गर्छ, तर हामी सिस्टमभित्र हामी प्रवेश गरेनौँ। राजनीतिक परिवर्तन गऱ्यौँ हामीले, चेतनाको अभिवृद्धि नै भयौँ, त्यसलाई सुसङ्गठित ढङ्गले व्यवस्थित गरेनौँ क्या, कार्यान्वयन गरेनौँ। संविधानमा लेख्यौँ, किताबमा लेख्यौँ, तर व्यवहारमा उतारेनौँ। त्यहाँको प्रणाली पनि दोषी हो, त्यहाँको निर्वाचन प्रणालीको दोष छ, त्यहाँको ट्याक्स रेभेन्यू कलेक्सनको दोष छ, होइन? यी खालका कुराहरू हामीले परिवर्तन गरेनौँ। यद्यपि अमेरिका अन्य मुलुकहरूसँग तुलना गऱ्यो भने त 16 सालमा, 2016 सालतिर नेपालमा पहिलोचोटि ट्रक आएको। हामी 12 सालमा बाटो खनेका थियौँ, पहिलो बाटो त्रिभुवन राजपथ, त्यसलाई चाहिँ 12 सालमा खन्न सुरु गरेको थियो, निर्माण गर्न सुरु गरेको थियो। भने हामी साँच्चै विकासको गतिमा त अगाडि बढेकै छौँ क्या, तर प्लानिङ साथ बढेनौँ। अहिले नेपालमा जे जति विकास निर्माणका कामहरू भएका छन् हुने त्यस्तै हो, तर हामीले के गर्यौँ भन्दाखेरि त्यसलाई व्यवस्थित ढङ्गले व्यवस्थापन गरेनौँ, प्लानिङ गरेनौँ। बिना प्लानिङको विकास निर्माणहरू हामीले गऱ्यौँ। नमुना, त्यसको नमुना काठमाडौँको अस्तव्यस्त सडकहरू, होइन? यो चाहिँ हामीले विकासलाई प्लानिङका साथ गर्नु पर्थ्यो, गर्न सकेनौँ। अझै पनि प्लानिङका साथ गर्ने सोच राख्यो भने नेपालको विकास समृद्धि हुन्छ।
नेपालमा उद्योग धन्दा, कल कारखाना, पर्यटकीय आकर्षण गर्ने पर्यटक स्थलहरू एकदम धेरै नै छन्, प्रचुर मात्रामा। हिम श्रृङ्खलादेखि लिएर एउटा पर्यटक, विदेशी पर्यटकलाई आकर्षण गर्ने हाम्रो स्थलहरू हुँदाहुँदै पर्यटक क्षेत्रहरूलाई पनि अलि मजबुत ढङ्गले प्रचार प्रसार गर्नु पर्थ्यो, ती क्षेत्रहरू अझै भएको छैन। अहिले देशको मुख्य आय स्रोत भनेको नै वैदेशिक रोजगार देखिन्छ, अहिले पनि कन्टिन्युटी नै छ। यसो हुनुको कारण चाहिँ के जस्तो लाग्छ हजुर यहाँलाई?
अब यो कुराले चिउरा भिज्दैन भने जस्तै होइन। अब हाम्रो देश र अमेरिकाको तुलना गर्नुभयो भने अमेरिका एउटा लगभग एउटा महादेश जस्तो हो नि त अमेरिका त, होइन?
हो,
एउटा कन्टिनेन्ट नै हो नि त अमेरिका देश, होइन? यत्रो ठुलो भूगोलमा जे कुरा प्राप्त छ नि, नेपालमा सानो भूगोलमै त्यो प्राप्त छ।
विविधता छ,
तपाईँ एउटै सिजनमा एकै समयमा तपाईँ प्रचण्ड गर्मी पनि थाहा पाउनुहुन्छ, होइन? एयर कुलिङ अवस्था पनि थाहा पाउनुपर्छ र एकदमै कडा चिसो पनि तपाईँले अनुभव गर्नु पाउनुहुन्छ। हाम्रो भौगोलिक विविधताभित्र यति ब्युटी पनि छ नि, संसारका धेरै मुलुकलाई त्यो प्राप्त हुँदैन, तर नेपाललाई प्राप्त छ क्या। अनि हामीले युटिलाइज गर्न सकेनौँ।
सही सदुपयोग।
हामीले उत्पादन बढाउने सन्दर्भमा ल नेपाललाई ल उद्योग धन्दा भएन, खोलिएन, कोही बात छैन, तर हामी कृषिमा आधारित छौँ भने कृषि र पर्यटनलाई मात्रै हामीले व्यवस्थित गऱ्यौँ भने पनि त हुन्छ। होइन, अमेरिकामा पनि कहाँ ठुल्ठुला उद्योग छन् त, चाइना पलायन भएका छन्। यहाँ त्यो तपाईँको अमेरिकाको डिट्रोइटमा पहिला ठुल्ठुलो डिट्रोइट भन्ने एउटा सिटी छ मिसिगनमा, त्यहाँ चाहिँ पहिला ठुल्ठुला उद्योगहरू रहेछन्। ती उद्योगहरू यहाँको मजदुरीको जेला र यो सबै कुराले गर्दाखेरि बाहिरतिर विदेशतिर विस्थापित भए, तर अमेरिकी ब्रान्डमा भयो क्या तिनीहरू।
म्यान पावरको ज्यालामा।
त्यसको रेभेन्यू त अमेरिकाले ल्यायो लियो नि त, होइन? उनीहरूले राष्ट्रिय पुँजीलाई अन्तर्राष्ट्रियकरण गरे, होइन? अहिले त अब संसारको महाशक्तिको रूपमा छ। हुन त अहिले चाइना आएको छ, भारत आएको छ, र हाम्रा ठुला दुईवटा देशहरू छन्, चिन र भारतका बिचमा हामी छौँ। हामीसित अपर्च्युनिटी नै अपर्च्युनिटी छ क्या,
तर त्यसको सही युटिलाइज हामीले गर्न सकिरहेका छैन।
हो त। तपाईँले स्विजरल्यान्डमा मान्छेहरू ब्याङ्क, स्विस ब्याङ्कमा चाहिँ पैसा मान्छेले राख्छन्, सुरक्षित हुन्छ अरे, त्यो काम नेपालले गर्न सक्दैन। भनौँ न, ब्याङ्किङ प्रणालीमा सुरक्षित चाहिँ ब्याङ्किङ प्रणालीको वित्तीय कारोबार गर्ने हो भने पनि दुईवटा ठुला अपार ठुला मुलुकहरूको बिचको देशले ब्याङ्किङ वित्तीय फाइनेन्स सेक्टरमा काम गर्न सक्छ, आइटीको सेक्टरमा काम गर्न सक्छ, हामीले गर्न सक्छौँ। पर्यटन त त्यहाँको अब वरदानै हो, तर के छ भने हामीसँग व्यवस्थित छैन। हाम्रा बाटाघाटामा सुधार गर्नु पर्यो, पूर्वाधार विकास गर्नु पर्यो।
पूर्वाधारको विकास छैन।
विकासहरू चाहिँ दीर्घकालीनका हुनु पर्यो, निर्माण भइसकेको छैन, भत्किसक्छ हाम्रो निर्माण पद्धति, जवाबदेहिता छैन। मैले अघि भने नि, जबसम्म पोलिटिक्स पेसा रहन्छ नि, दुनियाँका मुलुकहरू यस्तै हुन्छ।
यसलाई
सबै नीतिहरूको मूल नीति भनेको राजनीति हो। राजनीति ठिक ढङ्गले जानुपर्छ र राजनीतिमा नेतृत्व गर्नेहरूले राजनीतिलाई पेसा व्यवसाय बनाउनु हुँदैन क्या।
नेपालमा चाहिँ
भोको पेटले जनताको सेवा गर्न सकिँदैन भन्ने छ नि कुरा। त्यहाँ चाहिँ हाम्रो लिडरसिपकै कमी कमजोरी छ।
नेपालको उन्नति नहुनुमा, नेपालमा जुन किसिमको सम्भावना बोकेर पनि प्रगति नहुनुमा राजनीतिक दूरदर्शिता भएको लिडरहरूको कमीले गर्दा हो।
हुन्छ होला नि, क्रमिक रूपले त परिवर्तन त भएको छ त, केही विकास त भएका छन् त। तर हामीले सोचेको कुरा चाहिँ
मैले त्यही कुरा दाइ हजुरलाई पनि त्यही जोड्न खोजेको। अब हामी यहाँ सुन्छौँ त्यहाँ भएन, सडक भएन, लोड सेडिङ भयो, नेपाल राम्रो भएन, राजनीतिक दलका नेताहरू यस्तो भए, भ्रष्टाचार गरे, खालि हामीले नकारात्मक मात्रै सुन्छौँ। के साँचो अर्थमा नेपालमा के भएको छैन त?
भएको छ, धेरै कुराहरू भएको छ। त्यही भएर तपाईँ अमेरिका आइपुग्नु भयो नि त, होइन?
हो,
पहिला पहिला चाहिँ गाउँबाट सहरमा आउँदा फलानुको छोरो काठमाडौँमा छ अरे भन्ने हल्लाखल्ला चल्थ्यो, होइन? काठमाडौँबाट फलानु मान्छे चाहिँ अर्थात् अमेरिकामा छ अरे भन्ने कुरा थियो। अहिले प्रत्येक गाउँ टोलबाट विभिन्न मुलुकहरूमा, युरोपियन मुलुकहरू, अमेरिका, क्यानाडा, अस्ट्रेलिया त गएकै छ मान्छे। वैदेशिक रोजगारमा त घर घरबाट गएको छ। एकपल्ट वैदेशिक रोजगार नगरेको मान्छे भेटिँदैन जस्तो लाग्छ, चाहे त्यो नेता होस् या कलाकार होस् या पत्रकार होस्, जो पनि वैदेशिक रोजगारमा नगएको नेपाली पाउन गाह्रो छ।
हरेक घरबाट गाह्रो छ।
त्यो स्थितिमा हामी पुग्यौँ। लाहुरेको देशको रूपमा हामी परिचित हुँदैछौँ। कति दिन रहने?
रेमिटेन्समुखी अर्थतन्त्र कहिलेसम्म हुने?
रेडी हो, विदेशी श्रम पसिनाबाट आर्जित रकम प्रयोग गरी मुलुकको रूपमा कति दिन रहने? हामीसँग सामर्थ्य नभएको होइन, हामीसँग कृषि प्रणालीलाई व्यवस्थित गर्न सक्यौँ, त्यहाँको शिक्षा प्रणालीलाई व्यवस्थित गर्न सक्यौँ। अब हामीले संविधानमा चाहिँ समाजवाद लेख्यौँ, व्यवहारमा चाहिँ शिक्षा निजीकरण, स्वास्थ्य हस्पिटल निजी क्षेत्रले चलाउने, अब टेलिफोन, मोबाइल जस्ता हावाका संसाधनहरू, जलस्रोत, यी सबै कुरा निजी क्षेत्रलाई दियौँ हामीले।
निजीकरण।
त्यस्ता कुराहरू दिनु हुँदैन।
त्यसो भए यो अहिले राजनीतिक दल असफल भएका हुन् त मुलुक बनाउनको लागि, मुलुकको विकासको लागि, प्रगतिको लागि, जनताको आधारभूत सेवा सुविधा बढाउनको लागि, समय अनुकूल अगाडि बढ्नको लागि के लाग्छ हजुरको अनुभव?
यो राजनीतिक दलहरू असफल भएर तपाईँ कहाँबाट खोज्नुहुन्छ त? चिज त्यही होइन। हामीसँग जे छ नि जनशक्ति, जे सम्भावना छ त्यहीँबाट राम्रो कुरा खोज्ने होइन। हामीले किताबमा राम्रो कुरा लेख्यौँ, संविधानमा, व्यवहारमा उतार्न सकेनौँ।
कार्यान्वयन पक्ष फिट छैन।
कार्यान्वयन पक्ष व्यवहारिक पक्ष भएन क्या, मान्छे सुरक्षित रहेन नेपालमा। त्यसैले गर्दाखेरि मौका पर्दाखेरि नाता गोता सबैलाई चाहिँ सम्पन्नता बनाउनु पर्छ भन्ने पाटोमा नेपालको नेतृत्व क्रियाशील भएको देखिन्छ।
अब जस्तो अब 84मा अर्को निर्वाचन हुँदैछ, अब अर्थ छैन, अर्कोतिर राजतन्त्र पक्षधरहरूले अर्को वकालत गरेर राजा आउनुपर्छ भनेर आइरहेछ।
केही अर्थ छैन निर्वाचनको, केही कुनै अर्थ छैन। होइन, यो राजतन्त्रको कुरा यस्तो छ क्या,
अर्को भनेको फेरि नयाँ शक्तिको रूपमा यो मेन ठुला राजनीतिक दलहरूले चाहिँ मुलुकको समृद्धिको लागि के गर्न सकेन, अब नयाँ वैकल्पिक शक्तिमा जानुपर्छ भनिरहेछ। के हो यसको बारेमा अलिकति बताइदिनु न सरल ढङ्गबाट बुझ्ने भाषामा।
होइन, हामीसँग रहेका वर्तमान कानुनहरूलाई व्यवहारिक पक्षमा लानुपर्छ र नेपालमा नयाँ आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। त्यो कसरी गर्न सकिन्छ भने कोही न कोही मान्छे राजनेतादेखि लिएर गाउँको उपभोक्ता समितिसम्म, विकास निर्माणको उपभोक्ता समिति गठन गरेर गरिन्छ नि, त्यहाँसम्म करप्सन छ। कर्मचारीको माथिल्लो तहदेखि सामान्य अड्डासम्म, वडासम्म पनि करप्सनका कुराहरू छन्। भ्रष्टाचार चाहिँ संस्थागत भयो क्या। भ्रष्टाचार गर्नु र आम्दानी गर्नु, भ्रष्टाचार गरेर ठुलो महल बनाउनु वा सम्पन्नता देखाउनु चाहिँ इज्जत भयो क्या, होइन? हेर्नुहोस् त, हिजो चाहिँ कुनै पेसा व्यवसाय नगरिकन सम्पन्नतामा भएका हाम्रा कति मानिस छन् त अहिले नेपालमा। अझै 62-63को आन्दोलन पछाडि अर्थात् माओवादी जनयुद्ध नै भनौँ न, माओवादी यद्यपि माओवादीको जनयुद्धले पनि देशमा परिवर्तन ल्याएको छ, मान्छेलाई सचेत बनाउनलाई केही सहयोग गर्यो, तर जुन ढङ्गको बलिदानका साथ आएको थियो नि, अब तिनका नेताहरूको स्थिति हेर्नुहोस्, अर्थात् अन्य काङ्ग्रेस र एमालेकै नेतृत्वहरूको अवस्था हेर्नुहोस्।
जीवनशैली
यसमा व्यापक सुधार गर्नुपर्छ कि
भनौँ न यो राजतन्त्रको बारेमा वकालत गर्ने एक पक्ष, नयाँ वर्गको शक्ति चाहिन्छ भनेर हिँडेका, त्यसको बारेमा तपाईँको धारणा?
होइन, यो होइन, यस्तो यस्तो यस्तो। अब राजतन्त्र त कस्तो हो भने पहिला राज्य स्थापना हुँदा राजाहरूले सानो एउटा टुकुरी बनाए, अनि त्यो त्यहाँ जुन शक्तिशाली सानो टुकुरी थियो त्यसले अलिक ठुलो ठुलो राज्य बनाउँदै बनाउँदै राजा सम्राटहरूको संसारमा उदय भयो होइन।
त्यसो भए राजतन्त्र आउने पक्ष छैन, सम्भावना छैन।
त्यो राजा चाहिँ कस्तो थियो भने यो राजा रजौटा हुँदै सम्राट राजा हुने र राज्य स्थापना हुँदै हुँदै गए। त्यहाँ चाहिँ आफूमध्येको मान्छे श्रेष्ठ मान्छेलाई राजा छान्ने थालियो। पछि त्यसलाई एकाधिकार गरियो र वंशजको आधारमा राजतन्त्रहरू चल्दै गए। संसारमा राजतन्त्रको नि पतन हुँदै गयो, किनभने देशको नेतृत्व गर्ने, राज्य सञ्चालन गर्ने मानिस त सबभन्दा श्रेष्ठ हुनु पऱ्यो नि, सबभन्दा असल मान्छे हुनु पऱ्यो नि। ऊ खराब हो भने त खराब हुन्छ नि। अहिलेको हाम्रो अवस्था हेर्नुहोस् त, नेतृत्व पङ्क्ति बिचमा के अन्तर छ? एउटा विस्थापित हुन्छ, अर्को स्थापित हुन्छ, त्यहीँ गोलचक्कर चलिरहेको छ होइन।
घुमी घुमी फेरि रुम्जाटार भने
अनि हामीको सिस्टमै भएन कि एउटा प्रधानमन्त्री कति वर्ष हुने, एउटा मान्छे कति वर्ष सांसद हुने, नमरेसम्म आर्यघाट नपुगेसम्म हामी नेतृत्व छोड्ने पक्षमा छैनौँ। अनि अहिले तपाईँले भने जस्तै नयाँ दलहरू, नयाँले के गर्ने चाहिँ के हो त, नयाँ चिजले के गर्छ त भन्दा नयाँ चिज त चाहियो।
नयाँ सरकार
नयाँ चिज के चाहियो भन्दाखेरि हामीसँग व्यवहारिक इम्प्लिमेन्ट गर्नु पऱ्यो। अहिले भ्रष्टाचारका कुराहरू आएका छन्, कोही न मैले भने यो देशका 90% मानिसहरू काहीँ न काहीँ अनियमिततामा इन्भल्भ छन् अहिले नेपालमा। यदि यो गर्दैन मलाई थाहा छ, यद्यपि मैले एउटा पार्टीको जिम्मेदार कार्यकर्ता भएको हुनाले मैले केही 18 बुँदे, हामीले 18 बुँदे ध्यान आकर्षण पत्र स्मरण गरेका थियौँ देशको परिवर्तनको लागि, त्यहाँ लेखेर बुझाएको अवस्था हो। त्यसमा मैले के उल्लेख गरेको छु भने अहिलेसम्म भएका आर्थिक अनियमितताहरूलाई आँखा चिम्लेर त्यसलाई ट्याक्सको दायरामा ल्याउने। हिजो भ्रष्टाचार गरेर कमायो, हिजोसम्म कमायो, ल भ्रष्टाचार गरेर आर्जन गर्यो, स्रोत खुल्दैन भने राज्यलाई देऊ, फिर्ता गर, जेल नजाऊ, तर भोलिदेखि त्यो संविधानलाई, त्यो कानुनलाई पालना गर भन्ने छ।
एकपटकलाई
अहिले त एउटा आउँछ अर्कोलाई जेल हाल्छ, अर्को आउँछ अर्काको फाइल खोल्छ, यसरी सबै मान्छे जेल जाने अनि कार्य हुन्छ।
प्रतिशोध जस्तो भयो।
त्यसैले गर्दाखेरि आर्थिक उन्मुक्तिको एउटा सङ्कल्प प्रस्ताव यो देशले पास गर्नुपर्छ। स्रोत नखोलिएका सम्पत्ति राज्यले जफत गर्नुपर्छ र अस्वाभाविक धनहरू सम्पत्तिहरू चाहिँ व्यक्तिको अधीनस्थ हुनु हुँदैन। यदि उद्योग धन्दा खोलिएको छ भने जनतासँग आधारित छ, रोजगारी सिर्जना गर्छ भने त्यसलाई बेग्लै ट्याक्सको दायरामा ल्याउनुपर्छ। होइन, अब त्यहाँ भएको जुनसुकै माध्यमबाट आर्जन गरेको सम्पत्तिमा पनि तपाईँ 50% कर लगाइदिनुहोस् न, 60% लाउँ, कति उपयुक्त हुन्छ, करको दायरामा ल्याएर त्यसलाई शुद्धिकरण गर्नुपर्छ, सम्पत्तिको शुद्धिकरण गर्नुपर्छ। अब र भोलिदेखि नेपालले करप्सन गरेको धन सम्पत्तिलाई जफत गर्नेछ भनेर कडा कानुनका साथ हामी अगाडि बढ्नुपर्छ। नभएदेखि उहिले राणाकालदेखि पञ्चायतकाल, राणाकालदेखिका अकुत सम्पत्तिहरूका तहगत र नीतिगत भ्रष्टाचारदेखि लिएर कमिसनखोर यस्ता खालका कामहरूले मुलुकको राजनीतिमा प्रभाव पारेको छ।
धेरै राम्रो कुरा गर्नुभयो। नेपाललाई कसरी समृद्धि बनाउन सकिन्छ भने तपाईँको यो योजना सुन्दा त मलाई पनि खुसी लाग्यो दाइ।
शिक्षा भन्ने चिज कस्तो हो भन्दाखेरि कम्तीमा 12 क्लास कक्षासम्म त एउटै किताब पढोस् न हौ, होइन? त्यस पछाडि मान्छेको दिमाग अनुसार उसको योग्यता, उसकोले ग्रहण गर्न सक्ने, उसमा भएको योग्यता अनुसारको, रुचि अनुसारको विषयमा भिन्न ढङ्गले अध्ययन गर्न सक्छ। तर 12 क्लाससम्म त राज्यले निःशुल्क शिक्षाको व्यवस्था गर्नु पर्यो।
निःशुल्क
अनि शिक्षामा व्यापार गरेर हुन्छ? बुद्धि बेचेर ठुलो मान्छे हुन्छ? हामीले बुद्धिको व्यापार गरेका छौँ। अहिले तपाईँ भन्नुहोस्, निजी स्कुल र बोर्डिङ स्कुल भनौँ न, निजी स्कुल र सरकारी सामुदायिक स्कुलको बिचमा शिक्षा आयोग होइन, शिक्षा आयोग दिएर उत्कृष्ट भएको मान्छे शिक्षक हुन्छ, शिक्षा आयोग फेल गरेको मान्छे निजी स्कुलको शिक्षक हुन्छ।
हुँदैन
तर निजी स्कुलको चाहिँ शिक्षा राम्रो
हो, सामुदायिक
अब सामुदायिक र सरकारी स्कुल चाहिँ नराम्रा भए।
नराम्रो भयो।
जो चाहिँ शिक्षा आयोग पास गरेर आएको जनशक्ति छ, हामीले कहाँ पुर्यायौँ त अहिलेको शिक्षा नीतिलाई?
हो
भनौँ न, अहिले नेपालमा सरकारी स्कुल र सामुदायिक स्कुल पढाउने भनेको चाहिँ निकम्मा, काम नलाग्नेले पढाउने, गरिब दुखीले पढाउने भनेको छ।
भन्ने
मान्छे वैदेशिक रोजगारमा अरबमा गएको छ, बोर्डिङ स्कुल पढाउनु परेको छ। देखाएको छ कि मान्छे त चेन्ज गर्नु पऱ्यो कि शिक्षा बेच्नु भएन।
मानसिकता नै परिवर्तन गर्नु, शिक्षालाई व्यापार बनायो।
तपाईँ ए बाबा, तपाईँ फ्याक्ट्री खोल्नुहोस्, सामान उत्पादन गर्नुहोस्, त्यो बेच्नुहोस् होइन, प्रविधि बेच्नुहोस्। प्रविधि छ नि अहिले अमेरिकाले जुन प्रविधिमा तहल्का मचाएको छ, संसारका धनी मध्येका धेरै मान्छेहरू प्रविधिसँग जोडिएर चाहिँ बिलिनियर मिलिनियर भएको अवस्था छ।
सूचना प्रविधिमा त हो
त्यो प्रविधि बेच्नुहोस्, कृषि उत्पादन बेच्नुहोस्, तपाईँ सेवा बेच्न सक्नुहुन्छ नेपालमा। हामी त मान्छे बेचेका छौँ, ज्ञान गुण बेचेका छौँ र सार्वजनिक स्वामित्वको चिजलाई निजीकरण गरेका छौँ। पानी निजीकरण गर्न पाइन्छ?
हो
पानी व्यक्तिको हुन्छ?
हो
पानीबाट उत्पादन हुने विद्युत भनौँ न, हामीले शिक्षा, स्वास्थ्य हस्पिटल निजी क्षेत्रलाई दिएको चाहिँ हस्पिटल, निजी हस्पिटल राम्रो है। हामीले के गर्यौँ? हामीलाई चाहिने डक्टर, एउटा डक्टर पढ्नु पऱ्यो भने त्यसले कति लगानी पर्छ, त्यसले उठाउँदैन बाबाआमाको खर्च। राज्यले आवश्यक जनशक्तिलाई प्रमोट गर्नु पऱ्यो क्या। अहिले गाउँघरमा तपाईँ सरकारी स्कुलहरूलाई निजी स्कुल सरह, अहिले अब निजी स्कुलहरू खोलिसकेको अवस्थामा बन्द गर्न सकिँदैन, तर व्यवस्थित ढङ्गले चलाउन त सकिन्छ नि त, होइन? प्रतिस्पर्धाको हो नि त यो। प्रतिस्पर्धाको लागि हामीले खुला अर्थतन्त्र विद्यालयहरूमा निजी चलाउने खालको परिपाटीमा गयौँ, होइन? अब 2046 पछाडि नै निजी स्कुलहरूको अस्तित्वमा आयो नि त, होइन?
हो
च्याउ उम्रे यस्तो उम्रियो नि त, होइन?
उम्रे
सानो एउटा ठाउँ पायो भने कटेरामा गाउँमा चाहिँ टाटीमा बारेर बोर्डिङ स्कुल चलाउन थाले, होइन?
हो हो
ठुलो संरचना भएका स्कुलहरू गाउँघरमा विस्थापित हुँदै गए। अहिले त सामुदायिक स्कुलमा पढ्ने विद्यार्थी पनि पाइँदैन क्या।
आऊ आऊ भन्दैन।
शिक्षकभन्दा विद्यार्थीको सङ्ख्या कम छ। त्यस्तो खालको परिस्थिति भइसक्यो।
हाम्रो नानीहरूलाई, अहिलेको बच्चाहरूलाई अथवा उनी अभिभावकहरूलाई चाहिँ बोर्डिङ स्कुलमा पढाएको खण्डमा चाहिँ उनीहरूको चाहिँ राम्रो हुन्छ भन्ने खालको
पढाइ नै हुँदैन भन्ने कुरा छ, होइन?
पढाइ सामुदायिकमा पढाइ नै हुँदैन।
हामीले त उ गर्नु पऱ्यो नि। अब हामी आदर्श कुराले हुँदैन। अहिले संसारमा बिक्री हुने खालको शिक्षा चाहियो नि, होइन? अङ्ग्रेजी माध्यमका निजी स्कुलहरू खोले, माध्यम चाहिँ अङ्ग्रेजी हो कि, त त्यही कुरा चाहिँ सामुदायिक स्कुलमा किन हामी अङ्ग्रेजी माध्यममा जान सकेनौँ,
हो
होइन? ल भनौँ न, यहाँ संस्कृतमा चाहिँ अर्थात् भन्नुहोस् नेपालीमा चाहिँ आचार्य पास गरेको, शास्त्री पास गरेको अङ्ग्रेजी नजाने मान्छे आएर अमेरिकामा के गर्छ,
हो
होइन? आखिर हाम्रो नियति त अहिले के छ भन्दाखेरि, र दुनियाँको नियति के छ भने ग्लोबल भिलेज भएको छ संसार, हो।
हो
अमेरिकाको मान्छे नेपालमा गएर रोजगारी गरिराखेको हुन्छ, उसलाई त्यहाँ मन पऱ्यो भने त्यहाँ गएर ऊ केही समय बस्छ, होइन?
बस्छ।
मान्छे त एक ठाउँमा स्थिर छैन नि त अहिले। जहाँ उसले अपर्च्युनिटी देख्छ, जहाँ सम्भावना त्यहाँ जान्छ। अहिले अमेरिकामा तपाईँहरू घर बनाएर यहाँ बस्नुभएको छ, मैले यसो हेर्छु, किन भन्दाखेरि नेपालीको एउटा बानी चाहिँ के रहेछ भने हामीलाई त्यो नेपालको नेगेटिभ पक्षको पोजिटिभ थिङ्किङ कुरा गरौँ, नेपालीलाई घरै चाहियो क्या, घरै चाहियो।
फर्स्ट फर्स्टमा घरै चाहियो
उसले मर्गेज तिरेर भए पनि, जे गरेर भए पनि, जस्तो दुःख गरेर पनि पहिलो प्राथमिकता उसको घर छ। अमेरिकामा वर्षौँदेखि बसेका मान्छेले यस्ता घरहरू बनाएको छैन।
उनीहरूको,
अब तपाईँहरूले चाहिँ 10-20% पैसा डाउन पेमेन्ट गरेर घर लिनुहुन्छ, बरु 10 वर्ष लागोस्, 15 वर्ष लागोस्, 20 वर्ष लागोस्, हामी घर बनाउँछौँ। अनि त्यसैले गर्दा नेपालीहरू पहिलो प्राथमिकता घर भएको हुनाले पनि धेरै साथीहरू अमेरिकैमा यहाँ पढेर आएको मान्छेको जीवन यतै बित्छ, अनि फर्किने बेलामा गाह्रो हुन्छ, चाहेर पनि फर्किन सक्दैन।
चाहेर पनि फर्किन सक्दैन।
त्यहाँनिर चाहिँ हाम्रो सिस्टमै त्यो भयो क्या, प्रत्येक नेपालीसँग घर छैन, प्रत्येक अमेरिकनहरूसँग घर छैन।
दुईवटा रहेछ। छैन छैन छैन, धेरै मान्छेहरू अरू अन्य अन्य मुलुकका मानिसहरूले पनि घर लिने हाम्रो नेपाली जस्तो छैन। उनीहरू बरु जस्तो मैले अफ्रिकनहरूसँग 3 वर्ष काम गरेँ, उनीहरूले यहाँ कमाएको पैसा उतै पठाउँछन् र यहाँ बनाउँदैनन्। अनि अब अमेरिकनहरूले तपाईँले अमेरिकनहरूले बनाउँदैन, उनीहरू 3 दिन 4 दिन काम गर्छ, रेगुलर 40 घन्टा गर्छन् उनीहरूले काम गर्ने। तर नेपालीहरूको चाहिँ तपाईँले भने जस्तै एकदम मेहनत गरेर पहिलो प्रायोरिटी
होइन, यस्तो छ, यहाँ त्यो रेन्ट तिर्ने, भाडा तिर्ने पैसामा अरू 200-400 डलर तिर्दाखेरि चाहिँ आफ्नै घर हुने, कालान्तरमा आफ्नो हुन्छ भने किन नगर्ने भनेर नेपालीले प्रायः गरेको छ। अब तपाईँ भन्नु न, अब कुनै विद्यार्थी यहाँ आउँदा 25 वर्षमा आयो अरे अथवा 22 वर्षमा आयो होला होइन, त्योभन्दा अगाडि त आइपुग्दैन नि यहाँ। 20 वर्षदेखि 25 वर्षको बिचमा उच्च शिक्षाको लागि आयो, पढ्दै जान्छ, उसले रेन्ट तिर्नुपर्छ, के गर्नुपर्छ के गर्नुपर्छ, उसको दिमागमा के लाग्छ भने अर्को पनि घर देख्छ कि मेरो चाहिँ रेन्टमा 1000 जान्छ, अरू 500 थप्नु पऱ्यो भने त घरै आउने रहेछ, अलिक पछि मेरै घर हुन्छ भनेर उसले पहिलो घरको प्राथमिकतामा जान्छ। अनि त्यो घरको मोर्गेज तिर्दा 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 उसलाई 30 वर्ष लाग्यो भने 25 वर्षको मान्छे 50 वर्षको हुन्छ। अनि 50 वर्षमा नेपाल फर्केर के गर्छन् उनले?
के गर्छ,
त्यहाँको संस्कृति थाहा हुँदैन, त्यहाँ
त्यहाँ हरेक कुरा फड्को मारिसकेको हुन्छ।
गरेको हुन्छ। अनि उसले पढे अनुसारको शिक्षा उसले प्राप्त गरे अनुसारको काम पनि पाउँदैन होइन, रोजगारीको सिर्जना नै हुँदैन। अब कम्तीमा नेपाललाई कृषिमा आधारित देश, टुरिज्ममा आधारित देश होइन, सेवा उद्योगको रूपमा विकास गर्न सके मात्रै पनि पुग्छ क्या हामीलाई। हामीलाई धेरै कुरा सगरमाथाको फेरीमा मान्छे लगेर गरे पनि पुग्छ। त्यहाँको संस्कृति विविधता, एकै दिन तपाईँ 3टा क्लाइमेट पाउनुहुन्छ क्या होइन, प्रकृतिले हामीलाई दिएको छ क्या, प्रकृतिको वरदान हो नेपाल। तर हामीले चिनेनौँ, हाम्रो नेतृत्व पङ्क्तिले त्यो दिशामा सचेत हुनुपर्छ र हामीले व्यवस्थित विकास प्रणाली राज्य सञ्चालनलाई ग्रहण गर्न सकेनौँ।
दाजुबाट हजुर
अघि मैले भने जबसम्म आर्थिक रूपमा आर्थिक पारदर्शिता हुँदैन मुलुकको लागि बहुत खतरा छ। र राजनीतिमा आउने मान्छेहरू सम्पन्न भएर सामर्थ्यका साथ आउनुपर्छ क्या, न कि गुजुराको लागि आउनुपर्छ। मैले भन्ने गरेको छु, अहिले युवा राजनीतिमा आउनुपर्छ भन्ने कुरा केलाई युवा भन्ने भन्नु न, 25 वर्षदेखि 40 वर्षसम्म जीवनमा कुनै उद्योग व्यवसाय इलम गरेन भने 40 वर्ष पछाडिको मान्छेलाई गर्न गाह्रो छ क्या।
राजनीतिलाई पेसा बनाएर हिँड्नु भएन।
उसले बाटो तय गर्नुपर्छ, म के गर्छु भनेर। जीवनको अहिले करिब 25 देखि 30 वर्षसम्म उच्च शिक्षा पिएचडीसम्म पढ्नेले 30 वर्ष 31 वर्ष बिताउनु पऱ्यो र 4-5 वर्ष, 4-5 वर्षमा कुन सेक्टरमा जाने के गर्ने भन्ने कुरा जीवनको गोरेटो तय गर्नु सक्नुपर्छ। अनि 25 वर्षमै पोलिटिक्समा गएर मन्त्री बनाउनु भने त्यसले के गर्छ त? कि पैतृक घरानाबाट आउनु पऱ्यो मान्छे होइन, नभए त उसले त उसका छोराछोरी जन्मिन्छन्, केटाकेटीलाई पढाउनु पऱ्यो। अनि स्वआर्जन बिनाको कुरा त करप्सन नगरेर के गर्छ त? त्यसैले गर्दाखेरि सबै खालको अहिले युवाहरूमा जुन कुरा छ नि, युवाले मात्रै देश बनाउँछ भन्ने कुरा पनि होइन, फेरि युवा बिना पनि देश बन्छ भन्ने कुरा नि होइन होइन। तर अहिले हाम्रो देशका नेताहरू त्यो बुढो भयो, उमेरको कारणले त्यहाँ विरोध भएको छैन कि एउटै मान्छे पटक पटक त्यही पदमा बस्ने पद्धति राम्रो होइन के होइन। जो बाडेन निकै उमेर भएका व्यक्ति थिए नि त राष्ट्रपति होइन, उनी दुई कार्यकाल नै राष्ट्रपति हुने हो, उनले दुई कार्यकाल पनि गर्न पाएन, एक कार्यकालमै छोडे होइन।
हो, छोडे।
बढीमा दुई कार्यकाल हो नि, त्यो 70 वर्ष भयो भने दुई कार्यकाल हो, 25 वर्ष र भयो भने दुई कार्यकालको होइन। 35 वर्षमा त रिटायर भयो त मान्छे, 25 वर्षमा राष्ट्रपति भयो, फेरि अर्को एक कार्यकाल भयो भने 35 वर्षमा रिटायर भएन, ऊ आफ्नो पेसा व्यवसाय गर्छ नि त।
भयो।
तर हाम्रो चाहिँ राजनीतिमा लागेपछि अब गगन थापाले राजनीति छोड्नु हुँदैन क्या, हाम्रो योगेशजीले राजनीति छोड्नु हुँदैन। अहिले मैले दुईवटा पार्टीको इक्जाम्पल दिएको, अब माओवादीको बारेमा म धेरै चर्चा गर्दिनँ, किनभने उहाँहरू जुन स्पिडबाट आउनुभएको थियो, जुन राजनीतिक चरित्रबाट आउनुभएको थियो, उहाँहरूले बहुमत पनि पाउनुभएको हो नि त होइन। जुन
64।
क्रान्तिका साथ आउनुभएको थियो, केही रिभोल्युसन हुनुपर्थ्यो तर भएन कि उहाँहरूको चाहिँ व्यक्तिगत धन उपार्जनमा मात्रै व्यस्त भएको देखिन्छ। त्यहाँ उनीहरूको बारेमा मैले सम्भावना देख्दिनँ, माओवादी नेतृत्वबाट सम्भावना देख्दिनँ। तर नेकपा एमाले, नेकपा माओवादी, नेपाली कङ्ग्रेस, यिनै राजनीतिक दलहरू हुन् नि त होइन। अहिले थपेको राजसभा हो, जानेलाई छान्ने भनेको छ। जाने चाहिँ के हो? जाने चिज के हो होइन? जाने हो भने त यसो विचार गर्ने हो भने त हाम्रो केपी ओली, हाम्रो प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्री भन्दा जाने को छ त? कहिलेकाहीँ उहाँले शिव हलेसीमा चामलिङ,
चामलिङ।
शिव चाहिँ चामलिङ हुनुहुन्छ भन्नुहुन्छ, राम नेपालमा जन्मिनु भएको छ भनेको छ। व्यासहरूको कुरा गर्नुहुन्छ, अर्धखाँचीतिरको चतारामा चाहिँ बृहस्पति त्यहाँको हुन् भन्ने भन्नुहुन्छ होइन। अध्ययन छ नि त उहाँसित, त्यतिकै भनेको त होइन होला नि, के तथ्यको आधारमा भनेको छ नि। जाने त औपचारिक शिक्षा बिना पनि जानिँदैछ नि त। तर यहाँ चाहिँ अहिले नेतृत्वलाई मात्रै दोष दिँदैछौँ क्या, हामीले सिस्टमलाई दोष दिनु पऱ्यो, सिस्टम इम्प्लिमेन्ट गर्नु पऱ्यो। अघि नै भने नि मैले, फेरि पनि म तपाईँलाई दोहोऱ्याएर भन्छु, अहिलेसम्म भएका आर्थिक गतिविधिहरूलाई पारदर्शी ढङ्गले ट्याक्सको दायरामा ल्याएर अहिलेसम्म आर्जन गरेको सम्पत्ति सबैले एकचोटि हाम्रो देशमा सबै मानिसले आफ्नो सम्पत्तिलाई स्वघोषणा गर्ने, सबै नागरिकले रिभोल्युसनको हिसाबले, आर्थिक रिभोल्युसनको हिसाबले तपाईँ हामी सबैले मेरो सम्पत्ति के छ स्वघोषणा गरौँ।
यो सिस्टम बनाउनु त राजनीतिक नेतृत्व
अस्वाभाविक सम्पत्तिहरू देखिएको हकमा स्रोत खोल्न सकेन भने तपाईँले 1.5 बिघा जमिन देखाउनु भयो खेती किसानीको हो भने त तपाईँलाई सोध्दैन नि।
स्रोत नखोलेको सम्पत्ति
तपाईँले काठमाडौँमा, तपाईँ काठमाडौँमा हुर्केर बढ्नुभएको थियो, त्यहाँको तपाईँ पैतृक घरानाबाट आउनुभयो, काठमाडौँमै गर्नुभयो, तपाईँसँग चाहिँ त्यो 10औँ रोपनी जमिन होइन, 20औँ रोपनी जमिन, 50औँ रोपनी जमिन छ अरे, ल काठमाडौँमा मूल्यवान जमिन, तर तपाईँको पिता पुर्खाबाट आएको चिज हो नि त त्यो, बिचमा जोडेको चिज न अस्वाभाविक भयो हो कि होइन? र सम्पत्तिमाथिको छानबिन गर्नुपर्छ, स्वघोषणा गर्नुपर्छ, अस्वाभाविक सम्पत्तिलाई ट्याक्सको दायरामा लानुपर्छ, जफत गर्नुपर्छ, कसैलाई जेल हाल्नु हुँदैन। भ्रष्टाचार गर्यो भने जेल नहाल्ने, सम्पत्ति जे जे गरेको छ त्यो लिने, उन्मुक्ति दिने। अब आइन्दा नेपालमा भ्रष्टाचार सह्य छैन, त्यो चाहिँ कानुनी दायरामा जान्छ, जेल नेलको व्यवस्था गरिन्छ भनेर सङ्कल्प प्रस्ताव गरौँ न।
किन सक्दैन त राजनीतिक नेतृत्वहरूले यस्तो गर्नु, कार्यान्वयन गर्नु?
होइन, अब यो कस्तो छ भनेदेखि यस्तो छ, तपाईँ त्यसो गर्नुभयो भनेदेखि ती जसको सम्पत्तिमाथि उनीहरूले ट्याक्स तिर्छन्, राज्यले चाहिँ स्रोत नखोलेको सम्पत्ति जफत गर्छ नि, तिनले राजनीति गर्दैन नि त, जनताले पत्याउँदैन, अनि आफ्नो पद गुम्छ भनेर हिँड्नु तयार छैन क्या, बरु जेल जान तयार छ क्या।
राज्यको नेतृत्व लिने अब तपाईँ
किनभने शक्ति जेल जाइन्छ भनेर त एउटाले अर्कोलाई फसाउने, अर्कोले अर्कोलाई फसाउने भइरहेछ।
एउटा कुरा के दाइ, अब मेरो आफ्नै एजको हेर्ने हो भने अब राजतन्त्रबाट चाहिँ मुलुकको समृद्धि भएन, गाउँको जनस्तरसम्म चाहिँ विकास प्रगति भएन भनेर राजनीतिक दलहरूले आन्दोलन गरे। अनि त्यसपछि परिवर्तन ल्याए 61-62बाट। फेरि अनि अहिले फेरि राजनीतिक दलबाट यस्तो भइरहेछ। हरेक 10-10 वर्षमा परिवर्तनहरू भइरहेछ, राजनीतिक हिसाबले ठुलो ठुलो परिवर्तन भइरहेछ। अब बलिदान पनि दिएका छन् नेताहरूले। तर फेरि यसो हेर्ने हो भने ती नेताहरू जसले आन्दोलनमा सहभागी भए, बलिदानी दिए, आज तिनीहरूले मुलुकको समृद्धि गर्न सकिरहेछ। अब कसको अपेक्षा राख्ने? के मुलुक परिवर्तन हुँदैमा, बलिदानी गर्दैमा के मुलुकको परिवर्तन हुन्छ त? विकास हुन्छ त?
विकास चाहिँ अब धेरै यस्तो यस्तो कुरामा धेरै हामीले चिन्ता गर्नुभन्दा पनि विकासको क्रममा छौँ हामी। हामी निश्चित गन्तव्यमा त नेपाल पुग्छै पुग्छ, सधैँ त्यो स्थिति रहँदैन।
हुँदैन।
तर जुन अहिले खालको वातावरण छ नि, होइन, कोही जान्नेलाई छान्ने भन्छ, कोही हामीले गर्छौँ भनेर भनिरहेछ, कसैले गर्दै गर्नेवाला छैन। मैले अघि भने नि, जबसम्म करप्सन, भ्रष्टाचारप्रति राज्यको दृष्टिकोण र सम्पत्ति स्वार्जन र ट्याक्सको दायरामा मान्छे ल्याउन सकिँदैन नि, यो बकमबसे कुरा हो।
यहाँसँग चाहिँ लामो समय यसरी भेट्ने मौका पाएँ अमेरिका जस्तो ठाउँमा। मेरो सहर्ष तपाईँलाई निमन्त्रणालाई स्वीकार गरेर त्यति टाढाबाट आउनुभयो। म एकदमै खुसी छु पर्सनल रूपमा तपाईँसँग। अब 61 सालतिर दिल्लीबाट चाहिँ अब राजधानी मेट्रो ट्रेन चढेर मुम्बईमा तपाईँले घुमाएको ती दिनहरू, म त किशोर थिएँ 24-25 वर्षको, त्यो मेरो ताजगी छ मेरो दिमागमा। त्यति बेला पनि युवा जोस जाँगर थियो तपाईँको, अनि अब एकदम केही गरौँ भन्ने भावना थियो। स्टिल तपाईँले नेपालप्रतिको चिन्तन, नेपालको राजनीतिक स्थिति कसरी परिवर्तन गर्न सकिन्छ भन्ने तपाईँको विचारहरू दिनुभयो। यसले म जस्तो एउटा केही नेपालप्रति माया गर्ने जिज्ञासुहरूलाई पक्कै नै यसलाई सहयोग पुग्छ तपाईँको अनुभवले, तपाईँको विचारले जस्तो लागेको छ। मेरो परिवारलाई पनि भेट्ने मौका प्राप्त गर्नुभयो, म धेरै खुसी छु। तपाईँको राजनीतिक जीवन, सामाजिक जीवन अझ अग्रगामी ढङ्गले छलाङ मारोस्, या अब तपाईँ चाहिँ एउटा राजनीतिक तहको चाहिँ नेतृत्व तहमा पुगोस् भन्ने म भाइको तर्फबाट चाहिँ एकदम शुभेच्छा छ, होइन? अनि अब चाँडै नै नेपालमा भेटौँला। अझ तपाईँको गाउँठाउँमा तपाईँको राजनीतिक गतिविधि, सामाजिक गतिविधि हेर्न पाउने आशा राखेको छु। र कुरा गर्दै गयो भने लामो भइसक्यो। अब तपाईँको अन्तिममा आफ्नो कुराहरू के छ भने भनिदिनुहोस्।
मानसिंहजी, धन्यवाद छ तपाईँसँग यो टेक्ससमा भेटघाट भयो हाम्रो, होइन? तपाईँको घरमा आएर बसेर गफ गर्ने जुन सौभाग्य भाइ बडा खुसी लागेको छ। सायद मैले चिनेको मान छिरिङ धादिङबाट त्यहाँ आउँदा पत्रकारको रूपमा मैले पहिलोचोटि चिने युवा पत्रकार, अनि अलिकति के गरौँ, नयाँ चिज खोजौँ भनेर एउटा हुटुटी बोकेको मान्छे। अनि हामी चाहिँ पेसा व्यवसायमा आबद्ध भएको बेला चिन जानुभयो। अलिकति हामी चाहिँ पहिलेदेखि सोसाइटीमा आफ्नो बिजनेसकै सिलसिलामा एसोसिएसनहरूतिर, सङ्गठन, आफ्नो व्यापारिक सङ्गठनहरूतिर पनि अलिकति त्यसलाई केही सुधार गर्नुपर्छ भन्ने एउटा हुटुटीका साथ हामी पनि थियौँ, होइन? त्यही सेरोफेरोमा भाइले त्यसलाई सूचना प्रवाह गर्ने ढङ्गले, होइन, चाहिँ भेट भयो। तपाईँलाई देख्दाखेरि मैले त मलाई अचम्म भयो क्या। मैले केही समय त मान छिरिङ अहिले कहाँ होलान्, यी मान्छे कता गएछन् भन्ने भयो। अब तपाईँ आफ्नै कारणले आउनुभयो होला। तपाईँ त निकै अगाडिको पत्रकार हो नि। त्यो विजय बाबु खत्री भन्ने मलाई याद छ। त्यो
सँगसँगै हामी उनीहरू बितेर जानुभयो उहाँ चाहिँ।
ती भाइ बितेर गएको थियो, कान्तिपुरमा आर्टिकल लेख्नुहुन्थ्यो।
वैदेशिक रोजगार बारेमा।
अनि दुई चारवटा आर्टिकल मैले पनि कान्तिपुरमा लेखेको थिएँ, उहाँलाई दिएको थिएँ, उहाँले नि त्यो छपाइदिनुहुन्थ्यो। ती भाइ बितेर जानुभयो। तर यहाँ आएर पनि तपाईँले आफ्नो धर्म छोड्नु भएन रहेछ। पत्रकारिताको एउटा पाटोलाई चाहिँ जीवन्त राख्दै परिवारसहित यहाँ बस्नुभएको छ। सामाजिक प्रतिष्ठा देखेँ। हिजो 2 दिन हामी सँगै हिँड्दाखेरि तपाईँ यहाँका साथीभाइहरूसँग भेट गराउनु भयो। जहाँ जहाँ हामी गयौँ नि, एउटा समूहको साथ गयौँ। तपाईँको हिजोको दिनचर्या र अहिलेको दिनचर्यामा त्यति फरक मैले देखिनँ। तैपनि हिजो नेपालमा हुँदाखेरि अलिक हाइलाइटमा हुनुहुन्थ्यो। यो अमेरिका अब अर्काको मुलुक भयो, होइन, जेसुकै भए पनि तपाईँको यहाँ घर भए पनि जे भए पनि त हामी त यो देशका रैथाने त होइनौँ नि त।
होइन।
त्यो भएको हुनाले अलिक ओझेलमा पऱ्यो भने आफ्नो सर्कलमा चाहिँ तपाईँ अहिले पनि चलायमान हुनुहुँदो रहेछ। छोराछोरीहरू पनि अब सबैका हुर्किनिसकेको अवस्था छ, पालो पाउनुभएको छ। यहाँ बुहारीसँग भेट भयो, तपाईँको छोरीसँग भेट भयो, भतिजीसँग, छोरो पनि पाइलट बन्ने सिलसिलामा रहेछन्। जस तपाईँको परिवार सुन्दर परिवार भेटेँ मैले।
Thank you.
मलाई पनि एकदमै खुसी लागेको छ, एकदम रमाइलो लागेको छ। मान्छे
कार्यक्रममा सहभागी जानुभयो हजुरलाई धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद छ भाइ।
धेरै धेरै धन्यवाद।
अब नेपालमा आएर मजाले हामी गफगाफ गर्नेछौँ।
हस्।